Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले लामो समयदेखि भन्दै आएको देश संक्रमण कालमा छ, यस कारणले कि संविधान नबनेर यति बेला संविधान बनेको छ, घोषणाको तयारी छ र सँगसँगै संविधान बन्ने बेलामा जुन खालको उत्साह, उमङ्ग र जोस वा जुन जुन मुख्य समुदायले यो नयाँ संविधान खोजेका थिए तीमध्येको एउटा महत्त्वपूर्ण समुदाय यो संविधान बनिरहँदाखेरि प्रक्रियाबाट बाहिर मात्र रहेन र विरोधमा रहेको छ। यसले फेरि अर्को संशय खडा भएको छ, नयाँ संविधान बनिसकेपछि पनि देश संक्रमण कालमै छ कि नयाँ ढङ्गले अगाडि बढ्दैछ भन्ने गम्भीर प्रश्न फेरि पनि खडा भएको छ। यही विषयमा आज हामीले कुरा गर्दैछौँ र यो संविधान निर्माणको प्रक्रियामा स्वाभाविक रूपमा नेपाली समाज ध्रुवीकरण भए जस्तै गरेर दुईवटा विशेष खालका अतिहरू देखा परे। एउटा कथित राष्ट्रवादको नाममा पहाडिया राष्ट्रवाद वा जुन अन्ध राष्ट्रवाद वा महेन्द्रीय राष्ट्रवाद खालले मात्र सोच्ने र अर्को फेरि एउटा अति देखियो कि कहीँ कतै देशबाटै कुनै भूभाग अलगाव हुने वा कुनै पनि प्रकारले घुलमिलको वातावरणै कायम नराख्ने जस्तो ढङ्गका छलफल र बहसहरू पनि यति बेला नेपाली समाजमा छन्। र यसैको बीचमा आज हामीले कुरा गर्दैछौँ नेपालको सिँगै राजनीतिक आन्दोलन, राजनीतिको समेत प्रतिनिधित्व गर्ने राजनीतिक आन्दोलन जस्तै एउटा हाम्रो मिडियाको एउटा ल्यान्डमार्क जस्तै बन्नुभएका पत्रकार किशोर नेपाल। किशोर दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ भाइ।
मैले भने नि, हामीले पहिला पहिला पनि छलफल गर्थ्यौँ, संविधान बन्छ भन्ने लागेको थियो यसपटक।
मलाई कता कता संविधान बन्छ भन्ने लागेको थियो। जुन चटारोका साथ नेताहरू भूकम्पपछि यो बनाउन लागे, त्यसले गर्दाखेरि संविधान यसपालि बन्छ भन्ने मलाई लाग्यो। र अर्कोतिर के भनेदेखि संविधान सभाबाट संविधान लेख्नुपर्छ भन्ने माग राख्दै आएको, त्यत्रो युद्ध लडेको एउटा सिङ्गो माओवादी पार्टीले पनि संविधान बनाउनेतिर आफूलाई अग्रसर गरायो। त्यसो हुँदाखेरि संविधान बन्छ भन्ने त थियो, खालि कन्टेन्ट कसरी आउँछ के आउँछ भन्ने मात्रै कुरा थियो, संविधान बन्ने निश्चितै थियो।
तर धेरै मानिसहरू के भन्थे भने जब माओवादीले जित्या बेला त संविधान बनेन भने माओवादीले हारे बेला के संविधान बन्ला र भन्ने ठुलो एउटा बहस थियो। र सँगसँगै
माओवादीले एउटा चुक त गरेकै हो सो भाइ, आफ्नो शक्ति प्रचण्ड शक्ति रहँदा रहँदै पनि संविधान बनाउन नसक्नु उसको चुक नै हो, त्यसमा केही शङ्का लिनु पर्दैन।
कुनै शङ्का नै छैन।
र त्यो नेपाली राजनीतिको सम्पूर्ण द्वन्द्वभन्दा पनि माओवादी राजनीतिभित्रको द्वन्द्वको कारणले त्यो बन्न सकेन, होइन। खास गरेर बाबुरामजी प्रधानमन्त्री बन्नुभयो र उहाँले चाहिँ नि चुनावको घोषणा गर्नुभयो, तर त्यो चुनाव उहाँले गराउन सक्नु भएन। त्यसको मतलब के हो भने त्यति बेलासम्म बाबुरामजी प्रधानमन्त्री बन्नुन्जेलसम्ममा माओवादीको शक्ति धेरै क्षीण भइसकेको थियो। पछि काङ्ग्रेस र एमाले आए, संविधान बनाउने कुरामा माओवादीको अध्यक्षले सकारात्मक बाटो रोज्नुभयो। अब अहिले तपाईँ हामीले देख्यौँ कि सभागृहमा सबैभन्दा रमाएको फुर्तिलो देखिएको त प्रचण्डजी नै हुनुहुन्थ्यो, होइन। एउटा एक किसिमको पूर्ण अपूर्ण जेसुकै भए पनि संविधान सभाबाट संविधान त लेखियो नि। त्यो संविधानमा धेरै कुराहरू यस्ता छन् सो भाइ जो तपाईँलाई र मलाई अहिले पच्दैन होला, तर अब त्यो भनेको अब आगामी पुस्ताले त्यसलाई संशोधन गर्दै जान्छ।
र पनि जुन ठ्याक्कै यहाँले भन्नुभयो जुन संविधान पहिलो संविधान सभा त्यतिखेर गयो, दोस्रो संविधान सभा आयो र एउटा एक वर्ष टाइम फ्रेम भनिएको टाइमको एउटा क्लाइमेक्समा आउँदाखेरि संसद संविधान सभाभित्र, संसद होइन संविधान सभाभित्र दोहोरो झडपको समेत परिस्थिति निर्माण भयो। त्यसले साँच्चीकै वातावरण बिगारेको थियो। र जुन प्राकृतिक रूपमा भूकम्प आयो त्यसले सबैका घर मात्र हल्लाएन, राजनीतिक दलहरूका आन्तरिक इक्वेसनहरू पनि हल्लाइदियो।
हल्लाइदियो।
र साँच्चीकै हामीले केही नगर्ने हो अथवा यो संविधान बनाउने काम पुरा नगर्ने हो भने अब हाम्रो कुनै औचित्य छैन भन्ने उनीहरू बिउजने तहसम्म हल्लाइदियो।
होइन, यो भयो नि पिपुलले रिजेक्सन गर्दै गइरहेको थियो, गर्दै गइरहेको थियो।
पिपुलले आम रूपमा रिजेक्सन गर्दै गइराखेको थियो। र त्यस्तो बेलामा संविधान निर्माणको प्रक्रिया सुरु भएर अस्ति संविधान सभामा जुन मतदान सकिएर भन्दै गर्दा यहाँले भन्नुभयो भने माओवादीले जितेर हार्यो अघिल्लो पटक, यसपटक हारेर जित्यो भन्दा मिल्छ।
हारेर जित्यो, मिल्छ। यसपालि एमाले र काङ्ग्रेसले माओवादीलाई आफूसँग घिच्याएरै ल्यायो, तानेको हो। र कसैलाई घिच्याएको जस्तो लाग्छ होला, तर प्रचण्डजीले घिच्याएको पनि दुविधाहरू हुँदाहुँदै पनि उहाँसँग लागेको हो, देखियो त्यो, होइन। प्रक्रियाबाट चाहिँ नि को नेता माओवादीका, को नेता बाहिरिए, को नेता भित्र पसे भन्ने त अब सबै छर्लङ्ग भइसकेको छ।
दुनियाँलाई थाहा छ।
अब त्यसो हुनाले यसपालि वास्तवमा हारेर पनि जित्या हो। अब हार्ने जित्ने भन्ने कुरा पनि हुँदैन क्या लोकतन्त्रमा। किन हार्नु प्रचण्डजी, किन हार्नु? भोलि चुनाव हुँदाखेरि उहाँको पार्टी फेरि सशक्त भएर आउन सक्छ, कङ्ग्रेससँग फेरि भोलि हातेमालो गरेर उहाँहरू सरकार चलाउन सक्नुहुन्छ। कोएलिसनको कल्चर त अब कोएलिसनमै जान्छ भन्ने पनि देखिएको छ। त्यसो हुनाले यो हार जितको रूपमा पनि लिनुहुन्न, समानताको रूपमा आउनुपर्छ। अब लेख्ने अखबारमा अलिकति झकझकाउने भन्ने कुरा चाहिँ त बेग्लै हो, तर के भने यो एउटा चाहिँ लोकतन्त्रले अहिले जुन एउटा संविधानको नाममा सद्भाव क्रिएट गरेको छ कम्तीमा पनि नेताहरूको बिचमा, र अहिले तपाईँको चाहिँ नि लोकप्रिय भाषामा भन्दा पहाडे नेताहरूको बिचमा त्यो सद्भावलाई चाहिँ नि तपाईँको कायम राख्नुपर्छ।
ठिकै, यसमा अझ म पछि आउँछु। जुन खास गरिकन 7 सालको बेलातिरबाटै विधानसभाबाट संविधान बनाउने भन्ने कुरा सुसुप्त उठेको र बीपी कोइरालालाई विभिन्न खालका चाहिँ घेराबन्दीबाट असफल पारिएको परिदृश्यबाट लोकतन्त्र नै समाप्त भयो र पञ्चायत आयो। र पछि 52 सालमा माओवादीले जनयुद्ध सुरु गरिसकेपछि एकलौटी राज्य सत्ता कब्जा गर्ने भन्ने ब्रोड नाराभित्र संविधान सभाको कुराभित्र पसाए, प्रवेश गराए र 62-63 जनआन्दोलन भयो, शान्ति प्रक्रिया सुरु भयो। र अब आज संविधान बनेको पोइन्टमा आयो भने 52 सालबाट सुरु भएको माओवादीको कोर्स एउटा कोर्स समाप्त पुरा भयो भने
अब हेर्नुहोस्, अब 2-4 महिनापछि यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएको पनि तपाईँको 10 वर्ष पुग्छ, एक दशक हुन्छ।
10 वर्ष पुग्छ, एक दशक
र कमसेकम यो एक दशकभित्रै नेपालले द्वन्द्वको समस्या कमसेकम वैधानिक रूपमा समाधान गर्यो, त्यो एउटा प्लस पोइन्ट हो।
समाप्त गर्यो, समाधान गर्यो।
अब संविधान बनिसकेपछि नयाँ द्वन्द्वहरू के के आउँछन् भन्ने कुरा त अब अर्को चरण हो, अर्को अध्याय हो।
त्यो अलग कुरा छ, अर्को छ, अर्को छ।
अब यी नेताहरूलाई चाहिँ दोष दिइराख्नु पर्दैन अब, होइन, द्वन्द्वको लागि।
कमसेकम
अब सुशासनको लागि हामीले चाहिँ यिनीहरूलाई झकझकाउने हो र अहिले संविधानमा एक्सक्लुड भएका मानिसहरूलाई इन्क्लुड कसरी गर्छौ भनेर भन्ने मात्रै हो, होइन।
ठ्याक्कै संविधान बनाउने अघि तपाईँले भनेको हिसाबले भन्यो भने धेरै मानिसहरूले सबभन्दा अहिले बिकाउ भाषा, बिकाउ शब्द जस्तो भएको छ, पहाडियाको एउटै नस्लवाला ब्राह्मण क्षेत्री एउटा खस आर्यकै नेताहरूको बाहुल्य भएको भन्ने। जेसुकै होस्, तपाईँ संविधान निर्माणका सन्दर्भमा प्रचण्ड, सुशील कोइराला वा केपी ओलीलाई को भूमिकालाई विश्लेषण गर्नु भने कसरी गर्नुहुन्छ?
तिनैजना नेताहरूले अलिकति धैर्य साथ चाहिँ छलफल गरे यसपालि, र एउटाले हतारो देखाउँदाखेरि एउटाले चाहिँ अर्कोले चाहिँ गम्भीरता देखाउने, एउटा चाहिँ उत्ताउलिनु खोज्दाखेरि अर्कोले चाहिँ मिलाउने, यस्तो किसिमको सन्तुलन यिनीहरूले कायम गरे। यो चाहिँ रमाइलो कुरो भयो, देख्न नपाइएको कुरा देख्न सकियो। प्रधानमन्त्रीले धेरै कम बोले र त्यो पनि यो संविधान निर्माणको पक्षमा गयो। केपी ओलीले पनि धेरै टुक्का जोडेनन् यसपटक, र प्रचण्डजीले पनि धेरै चाहिँ नि विस्तार गरेनन्।
यसपटक भाषणबाजी गरेर हिँड्नु भएन।
त्यसै हुनाले चाहिँ नि यो संविधान बन्यो, अथवा सन्तुलित रूपले नै यिनीहरूले लागे। तर यिनीहरूले चाहिँ के भनेदेखि यो सन्तुलित रूपमा यसरी बनाउँदै जाँदाखेरि एउटा कुरा चाहिँ यिनीहरूले के बिर्से भनेदेखि एउटा धेरै ठुलो कम्युनिटी संविधानभन्दा बाहिर परेको छ। सीमाङ्कन भइसकेपछि संविधानभन्दा बाहिर एउटा पऱ्यो, सीमाङ्कनले नै समेट्न सकेन भन्ने कुरा चाहिँ यिनीहरूले बुझेनन्, त्यो बुझ्नु पर्थ्यो। नेपालको चाहिँ नि जुन जनसङ्ख्या छ अहिले संविधान, म भन्छु ती संविधान बाहिर रहेको जनसङ्ख्या त्यो धेरै ठुलो जनसङ्ख्या छ र त्यसलाई चाहिँ नि हामीले कस्तो लाग्छ मलाई कहिलेकाहीँ भनेदेखि कता हामी तिनीहरूलाई पुष्ट गर्दैछैनौँ, तिमीहरू उता जाऊ उता जाऊ भनेर त्यस्तो किसिमको भावना विकसित हुन दिनु हुँदैन थियो। नेताहरूले राष्ट्रियताको पक्षमा गम्भीरता पनि देखाए, नेताहरूले राष्ट्रियताको पक्षमा यो कमजोर तन्तुलाई चाहिँ नि बलियो बनाउनुपट्टि पनि लागेन। त्यो चाहिँ नि एउटा
ठ्याक्कै भन्दाखेरि हामी कहाँ जसरी एउटा माओवादी त सुरु गरेकै थियो, छुट्टै कुरा थियो। मधेस फ्याक्टर अन्तरिम संविधानको घोषणा लगत्तै जे मधेस आन्दोलन भयो र त्यहाँदेखि यहाँसम्म आउँदा र स्वयं गिरिजाप्रसाद कोइरालाले मधेसवादी दलहरूसँग त्यो बेला मधेस आन्दोलनकारी शक्तिहरूसँग सम्झौता गरेदेखि यहाँसम्म आउँदा मधेस अर्को महत्त्वपूर्ण फ्याक्टर थियो जुन एक्सक्लुड गर्नै नमिल्ने फ्याक्टर थियो। यसपटक छोडियो।
मधेसको नाउँमा एउटा प्रान्त बनाइयो, सबै त्यहीँ अटाउ भनेर भनियो। तर मधेस भनेको चाहिँ कस्तो छ भने शोभा भाइ, यो अत्यन्त विविधतापूर्ण संस्कृति भएको चाहिँ क्षेत्र हो। यसको सामाजिकता पनि तपाईँको सप्तरीको समाज र तपाईँको महोत्तरीको समाज मिल्दैन, धनुषाको समाज र सर्लाहीको समाज मिल्दैन, सांस्कृतिक रूपले नै मिल्दैन, होइन। अब अलिकति पश्चिममा जानुभयो भने अवध संस्कृतिको चाहिँ तपाईँको देख्नुहुन्छ, त्यसलाई मिलाउनु पर्ने जुन थियो नि त्यो मिलाउने चाहिँ कुरा भएन।
त्यो त
र अर्को चाहिँ सबैभन्दा दुःखलाग्दो कुरो के भन्नुभयो भन्नु होला भने यो थारू जाति जो छ, नेपालको आदिवासी जाति हो, जसले चाहिँ नि तपाईँको खोरिया फाडेर जङ्गल फाडेर चाहिँ बस्ती बसायो र पहाडियाहरूलाई पनि तपाईँको चाहिँ त्यो बस्तीमा ल्याएर राख्यो र आजसम्म चाहिँ तपाईँको एउटा चाहिँ सद्भाव पूर्ण सम्बन्ध राख्यो, होइन।
र नयाँ मुलुकलाई
त्यो एउटा इमान्दार जातिलाई चाहिँ हामीले पहिचान दिनुपर्थ्यो। त्यो जहाँ पनि दिन्छन्, अमेरिकामा पनि दिन्छन्, होइन, हिस्पानिकहरूले दिइरहेको छ। त्यो पहिचान हाम्रो संविधानमा संविधानका निर्माताहरूले दिएनन्। त्यो एउटा खेदको कुरा हुन्छ। त्यो भोलि त त्यो सच्याउनै पर्छ, नसच्याइ पहिचान।
जस्तो थारू जातिको त यहाँले भने जस्तै गर्दा थारू समुदाय नेपालको साँच्चीकै भन्यो भने अहिले बनाएका सीमा सुरक्षा बल अरू अरू देशले जे भनेका छन् त्योभन्दा
त्यो उनीहरूले त म चाहिँ मेरो चाहिँ के छ भन्नुलाई भने हेर्नुहोस्, मधेसको मान्छेहरूलाई हामी चाहिँ जुन अविश्वासको आँखाले हेर्छौँ, संदिग्धताको आँखाले हेर्छौँ, त्यो नै गलत हो। अब धेरैलाई सम्झना छैन होला, अथवा धेरै चाहिँ अहिले तपाईँको 20-25 वर्षका 30 वर्षका साथीहरू छन्, होइन, समाजमा उनीहरूको जुन सक्रियता छ। तर 2045 सालमा राजीव गान्धीले जुन नाकाबन्दी गरे नेपालमा, त्यो नाकाबन्दीको बेलामा नेपालको सुरक्षा त त्यही तराई मधेसकै चाहिँ नेपालीहरूले गरेका थिए। अतिक्रमण र अनाक्रमणका धेरै बेलामा पनि उनीहरूले नै चाहिँ तपाईँको चाहिँ रोकेका छन्, उनीहरूले बेहोरेका छन्।
जे जे बेहोर्न पर्ने त उनीहरूले बेहोरिराखे,
हामीले पहाडियाहरूले चाहिँ नुन तेल खान पाएनन् भनेर 45 सालमा चाहिँ तपाईँको त्यो भारतबाट चाहिँ 2 नम्बरको बाटोबाट नुन तेल बोकेर आउने पनि यिनै थिए।
कुरा गरेका छौँ हामी।
तपाईँले चाहिँ के भनेदेखि, तर के भने हाम्रो पहाडिया मानसिकताको चाहिँ के देखियो भनेदेखि तिनीहरू चाहिँ हाम्रा होइनन् भन्ने एक किसिमको चाहिँ नि त्यो सुप्रिमेसी भन्ने के अब के भन्ने त्यो देखियो कि त्यो नै गलत हो।
त ठ्याक्कै यसमा किशोर दाई यो भन्दाखेरि यहाँले भनेको कुरामा कुनै डिफर गर्नुपर्ने छैन, तर भारतीय पक्षबाट विभिन्न समयमा र सन्दर्भमा नेपालका बारेमा व्यक्त गरिएको तर तराई मधेसका बारेमा व्यक्त गरिएका कतिपय अवाञ्छित कुराहरू, जस्तो खास गरिकन त्यसका खुफिया एजेन्सीहरूले 1970-75तिरै तराई मधेसलाई काठमाडौँसँग डिसइन्टिग्रेट गर्ने भन्ने कुरादेखि आजसम्म आउँदै गर्दा र कहिलेकाहीँ मधेसवादी भनिएका कतिपय दलका मानिसहरूले त्यस्तै खालका अभिव्यक्ति जारी गर्दाखेरि मान्छेहरूमा, अब यी राजनीतिक दलमा छाडिदिउँ र आम मानिसहरूमा एउटा त्रास त उत्पन्न भएकै छ नि, कतै यो खतरा त छैन?
अब मलाई लाग्छ त्यो त्रास पनि अलिकति नक्कली खालको त्रास छ।
ए
अब स्पिड यो जासुसी गर्ने, यो डिसइन्टिग्रेट गर्ने, इन्टिग्रेट गर्ने भन्ने अब इन्दिरा गान्धीको पालामा पनि धेरै चलेको हो र अर्को चाहिँ गठन पनि त्यसैको लागि भएको हो भनेर भनिन्छ। अब कुनै ठुलो देशले आफ्नो सुरक्षात्मक चाहिँ तपाईँको हिसाबले चाहिँ आफूलाई सुरक्षित गर्ने हिसाबले केही खोज्छ, प्रयोग गर्छ, त्यो संसारभरि नै भएकै कुरा हो र त्यसमा चाहिँ हामीले प्रतिरोध गर्न सक्नुपर्छ।
कुनै योजना बनायो,
हाम्रो चाहिँ राष्ट्रियतालाई हामीले चाहिँ मजबुत राख्नलाई चाहिँ हामीमा एकाकार हुनु पऱ्यो नि। पहिले पहाड र मधेस पनि मिल्नु पऱ्यो। त्यस्तो कुरा, त्यो भ्रामक कुराहरूलाई चाहिँ आउनु दिनु पनि भएन। अब अहिलेको चाहिँ परिस्थितिमा मलाई के लाग्यो भने इन्डियनहरूले अलिकति नीति चाहिँ चेन्ज गरेकै हुन् है। अब मोदीजी आए, उनले ऋषिमनले संविधान बनाउनुहोस् भने, अब कति ऋषिमनले बन्यो अथवा बनेन त्यो पछिको कुरा हो।
त्यो अलग कुरा छ।
तर मलाई अहिले पनि चाहिँ यो भारतका विदेश सचिव हिजो आउनुभयो र भेटेर जानुभयो होइन।
एस जयशङ्कर।
अब उहाँको त्यो संविधान बनेर चाहिँ टाँचा मारिसकेपछि उहाँ आउनुको केही अर्थै छैन कि। अब त्यो संविधानलाई त हामीले चाहिँ भोलि जारी मात्रै गर्ने हुन् राष्ट्रपतिजीले होइन। अब बनिसकेका संविधान त भद्गन त कुरो पनि भएन, कसले स्थगित पनि गर्दैन, त्यो उनीहरूलाई पनि थाहा छ, त्यति थाहा नभए छैन होला नि भारतीय विदेशको। तर अब कसैको मन त राख्नु पर्यो। अब अहिले मोदीजीलाई मलाई के लाग्यो भनेदेखि मोदीजीले चाहिँ तपाईँको चाहिँ नेपाल सम्बन्धमा एउटा नयाँ किसिमको नीति चाहिँ लिन खोजे, तर त्यो पुरानो चाहिँ तपाईँको काङ्ग्रेस आईको चाहिँ इन्दिरा गान्धीले बनाएको जुन नीति थियो, नेहरूकालीन नीति जुन थियो, त्यो नीतिले चाहिँ त्यो नीतिले उनलाई थिच्यो।
त्यो त कन्टिन्यू नै थियो। त्यसो
अब एउटा दक्षिणपन्थी सरकारले एउटा चाहिँ नि प्रो वामपन्थीहरूको नीतिलाई चाहिँ लिनु पर्दाखेरि तपाईँको चाहिँ नि के हालत हुन्छ त्यो तपाईँले अहिले देखियो।
तर के भने उहाँ चाहिँ नि मलाई के लाग्छ भने भारतको विदेश सचिव मूर्खै भन्नुभयो हुन चाहिँ आउनुभयो होइन, उहाँहरू सचेत गराउन आउनुभयो, खुसी पनि व्यक्त गर्नुभयो होला, त्यो त ठुल्ठुला नेताहरूसँग गर्नुभयो होला होइन। उहाँहरू पनि त्यति साह्रै नाखुस हुनुहुन्न, तर कहिलेकाहीँ कम्पल्सन्सहरू हुन्छ होइन। जवाहरलाल नेहरू विश्वविद्यालयमा प्रदीप गेवालीजीलाई कालो झन्डा देखाइसकेपछि त्यसको केही न केही प्रतीकात्मक अर्थ त हुन्छ नि होइन। अब सबै कुरा भारतीयहरू आउने बित्तिकै र संविधानको कुरा गर्ने बित्तिकै हस्तक्षेप गर्न आयो भनेर सोच्ने जुन मानसिकता छ त्यो चाहिँ हाम्रो कमजोर मानसिकता हो र त्यो कमजोर मानसिकताको निर्माण हाम्रै नेताहरूले गरे हुन्। जनयुद्ध गर्ने माओवादीहरू पनि भारतसँग एट्याच थिए, काङ्ग्रेसको पनि भारतसँग एट्याचमेन्ट भयो। तपाईँको 47 सालमा प्रजातन्त्र आइसकेपछि भारतसँगको एट्याचमेन्ट धेरै बढेर गयो। त्यसपछि तपाईँको चाहिँ अहिलेको बेलामा पनि त्यो एट्याचमेन्ट बढ्दै गएको छ। अब नेताहरूलाई छोराछोरीको लागि छात्रवृत्ति चाहिन्छ, चुनाव लड्नलाई खर्च चाहिन्छ, स्रोत साधन सम्पन्न देश त्यही छ। अनि त तपाईँ आफै गएर सरेन्डर गएपछि उसको प्रभाव त बढ्छ बढ्छ नि होइन। तपाईँको चाहिँ घरमा आएर कसैले म सरेन्डर गर्छ भनेदेखि तपाईँको प्रभाव बढ्छ। त्यो त आफैले विचार गर्नुपर्ने कुरा हो। आफ्नो हैसियत, आफ्नो इज्जत कसरी राख्ने, आफ्नो राष्ट्रियतालाई जिउँदो कसरी राख्ने। बीपी कोइराला पनि इन्डिया बस्नुभएको हो होइन, त्यत्रो लामो समयसम्म इन्डिया बस्नुभयो, तर सधैँभरि चाहिँ झगडै गरेर बस्नुभयो। जब झगडा गर्ने चाहिँ अब झगडा गरेर पनि केही हुँदैन भन्नु देश आउनु हो।
केही लाग्यो फरक फरक
यहाँ आउँदाखेरि त उहाँलाई त के गणेश मान्यले भन्नु नै भएको थियो, अब त्यहाँ बसे नि मर्ने, यता बसे नि मर्ने भन्नु होइन। त्यो त सबै बरु आफ्नै देशमा मर्नु थियो।
जहाँ बसे नि बरु आफ्नै देशमा गएर मर्नु भन्दा जस्तो त्यो एउटा कुरा अब जस्तो अहिले पछिल्लो पटक संविधान निर्माणका सन्दर्भमा भन्यो भने भारतको जुनसुकै कारणले भए नि समर्थन थियो र सहयोग थियो भन्नु अन्यथा हुन्न।
अब तपाईँको चाहिँ नि भारतीय समर्थन सहयोग भारतीय जनताको सद्भाव नभइकन नेपालमा एक्लै संविधान बन्यो भनेर त कसैले पत्याउँदैन होला। अब तपाईँको के छ भन्नलाई भने सबै देशमा चाहिँ नि हरेक देशका मिसन हुन्छन्, ती मिसनहरूको पनि आफ्नो काम हुन्छ, तिनीहरूलाई काम चाहिएको हुन्छ, अनि उनीहरूलाई इस्यु बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् केही न केही गरेर त बस्नु पऱ्यो नि होइन। अब हाम्रो नेपाल एम्बेसीमा अहिले दिप कुमारजी जानुभएको छ, हरेक दिन मान्छेहरू भेटिराख्नु भएको छ, डिग्निटरिजहरूलाई भेटिराख्नु भएको छ, सक्रिय हुनुहुन्छ। अनि त्यसै यहाँ पनि सक्रियता खोज्छन्, अब त्यो पनि ठुलो कुरो त्यो भइहाल्छ।
होइन, मैले यस अर्थले भनेको कि जस्तो अघिल्लो पटकको संविधान सभामा हामीले हदै प्रकारका घटनाहरू देख्यौँ भारततर्फबाट भएका, प्रधानमन्त्री छान्ने नछान्ने, सांसद किनबेच गर्ने के गर्ने भन्ने जस्तो समेत पनि संविधान सभाभित्र अनेक चिज देखियो। तर एकाध पटक चाहिँ एकपटक झलनाथ सरकार बन्दाखेरि ल उसको विपक्षमा बन्यो, उसको अस्वीकृत बन्यो भने झलनाथजी चाहिँ नि बिचरा प्रधानमन्त्रीका हैसियतमा दिल्ली जानु समेत पनि पाउनु भएन। त्यो घटना त हामीसँग ताजै छ। तर यसपटक त संविधान बन्ने क्रममा मधेसवादी दलहरू आन्दोलनमा भए पनि अरू अरू जहाँसुकै भए पनि स्वयं यो शान्ति प्रक्रियाको एकजना प्रमुख हिस्सेदार भनेको प्रचण्डजीलाई भारतले बोलाउनु, शेरबहादुरजीलाई बोलाउनु,
शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, माधवजी जानुभयो, संविधान निर्माणको प्रक्रिया सुरु भइसकेपछि उहाँहरू त्यहाँ जानु भनेकै चाहिँ नि तपाईँको केही न केही सन्देश त छँदै थियो नि।
सन्देश त छँदै थियो।
अनि त्यो त्यतिकै त भात खान मात्रै त बोलाएको थिएन होला होइन, ठुलो होटलमा राखेर उहाँहरूलाई चाहिँ सत्कार गर्नु आयो गरेर त बोलाउँदैन कसैले।
राखेर आइएलओ गर्न बाहिर डिनरका लागि मात्रै।
औपचारिक रूपमै कुराहरू भएको थिए भनेपछि केही सकारात्मक कुरा भएको थियो, केही तथ्यगत कुराहरू भएको थियो होला, यसरी तपाईँहरू जानुहोस् ठिक छ भनेर भनेको थियो होला। अब अहिलेको चाहिँ तपाईँको यो मलाई अचम्म लागेको छैन कि भने भारतीय विदेश सचिवको अहिलेको भ्रमणले लिएर भारतले चाहिँ वास्तवमै हस्तक्षेपै गर्न खोजेको भएदेखि त त्यो कैलाली घटनापछि हस्तक्षेप गर्नु पर्थ्यो नि होइन, त्यो घटनापछि।
होइन, कैलाली घटनापछि गर्न सक्थ्यो, मतदान प्रक्रिया सुरु नहुँदै गर्न सक्थ्यो, 19 गते विदेश सचिव आएर सबैसँग बसेर कुनै हालतमा अगाडि नबढ भनेर भन्न सक्दा हुन्।
अब त्यस कारणले चाहिँ के भनेदेखि म चाहिँ नि तपाईँको हरेक कुरामा भारतले हस्तक्षेप गर्यो भनेर भन्दिनँ।
होइन, मेरो कुरा आज त्यो छैन, भारतले हस्तक्षेप गरो भन्नेमै छैन म यसपटक। जस्तो हिजो जुन दाइले भने जस्तै विदेश सचिव नेपाल आए कि एउटा त अन्तर्राष्ट्रिय समुदायसँग भारतका लागि देखाउनु पर्ने होला, हामी नेपालसँगै छौँ, हाम्रो नेपालसँगको एकदम राम्रो सम्बन्धका कारणले नै नेपालमा जे भइराखेको छ त्यो भइराखेको छ भन्नुपर्ने पनि होला। अन्तर्राष्ट्रिय समुदायमा भारतको त अन्तर्राष्ट्रिय आयाम पनि छ, छिमेकमा हाम्रो एकदम राम्रो एट्याचमेन्ट छ भन्ने पनि होला। दोस्रो कुरा, जुन मधेसवादी दलहरू र खास गरिकन भारतले प्रोभोक गरेका दलहरू भनेर आरोपित छन्, ती हुन् नहुन् अर्को अलग कुरा छ, आरोपित छन् र कहीँ न कहीँ उनीहरूको गेस्चरले त्यो बताउँछ। विदेशी इन्डियनहरू आयो भने अरू पार्टीलाई भेट्न तिनका पार्टी कार्यालयमा वा निवासमा जान्छन् नेताहरू वा ब्युरोक्रेसीका मान्छे। मधेसवादी दलका नेताहरूलाई चाहिँ लैनचौर दूतावासमा बोलाएर चाहिँ त्यहाँ राखेर कार्यकर्तालाई प्रशिक्षण गरे जस्तो गरेर गेस्चर दिन्छन्। कुरा राम्रै हुँदो, कुरा उनीहरूकै पक्षमा हुँदो र पनि एकातिर मधेसवादी दलका नेताहरूलाई मन राख्दैन, हामीले अधिकतम प्रयत्न गरेका थियौँ, भएन, अब पछि अर्को बाटोबाट गर्ने भन्ने, अर्कोतिर ल तिमीहरूले भइहाल्यो यिनीहरूलाई चाहिँ समेट्देऊ भन्न आयो होला नि त, यसलाई त मैले हस्तक्षेपै भन्दैन यो प्रक्रियालाई। र सायदै भारतमा सत्ता परिवर्तन भएर मोदीको पुनरागमन नभएको भए बरु अघिल्लो जस्तै पटकको दुर्दशा हामीले भोग्नु पर्थ्यो कि
त्यो पनि छ, म त्यो पनि छ। तर एउटा प्रसङ्ग चाहिँ मलाई अलिक चित्त बुझेन। अब त्यो रिपोर्टेड गलत रिपोर्टिङ पनि हुनसक्छ है, म भन्न सक्दिनँ। भारतीय विदेश सचिवले के भन्नुभएको छ भनेदेखि तपाईँहरू संविधानलाई, तपाईँहरू सबै यो 1 करोड चाहिँ मधेसका मान्छेहरूलाई चाहिँ बाहिर राखेर कर्फ्यूको बिचमा चाहिँ संविधान बनाएर लागू गर्दै जारी गर्दै हुनुहुन्छ। त्यस्तो संविधान, त्यसरी जारी गरेको संविधानलाई समर्थन गर भनेर हामीलाई भन्नुहुन्छ भनेर जुन भने त्यो भन्नु नहुने कुरा भने कि जस्तो मलाई लाग्यो। त्यो चाहिँ मलाई लागेको छ।
यदि भने भए, तर त रिपोर्टेड हो त
यदि भने भएदेखि मैले चाहिँ नि नयाँ पत्रिकामा पढायो आज बिहान, होइन। अब नयाँ पत्रिकाले अलिकति राम्रै समाचार दिन्छ, गतिले समाचार दिन्छ, त्यसलाई अरू कसैले पनि पिक गरे पनि छैन है।
छैन।
त्यसै कारणले चाहिँ मलाई यदि त्यो भने हो भने चाहिँ त्यो भन्नु नहुने कुरा भने हो र त्यो डिप्लोमेटिक कुरो चाहिँ भयो भन्ने मलाई लाग्यो। अरू त मलाई तपाईँको चाहिँ नि अब यो संविधान निर्माणको क्रममा अथवा राजनीतिको सञ्चालनको क्रममा डे टु डे राजनीतिमा भारतलाई चाहिँ गएर चाहिँ तपाईँको हरेक दिन ब्रिफ गर्न थालेपछि, सोध्न थालेपछि हरेक कुरामा चाहिँ रञ्जित रेजीलाई चाहिँ पहाडिया नेताहरूले पनि सोध्न थालिसकेपछि त उनीहरूले त आफ्नो चाहिँ लिइहाल्छ, आफ्नो फर्ममा त गरिहाल्छ, भनिहाल्छ।
त्यस्तो उल्लङ्घन ब्रिफ गर्न थालेपछि, सोध्न थालेपछि यसो आफ्नो फर्ममा यसो गर यसो नगर त भनिहाल्छन्।
त्यो तपाईँ हामी एउटा सामान्य नागरिकले त भन्छौँ भनेदेखि त्यो त ठुलो राज्यले भन्दैन।
र ठ्याक्कै यसैमा दाइ, अब यो संविधान बन्ने कुरामा जुन यहाँले पनि भन्नुभयो नि 1 करोड जनसङ्ख्या बाहिर भनेर जुन आम रूपमा स्वीकार गरिएको के कारणले एड्रेस गर्न सकेका छैनन् थाहा छैन। कङ्ग्रेससँग, एमालेसँग, माओवादीको त आफ्नो एजेन्डै थियो। कुरा गर्दाखेरि थारू समुदायमाथि सबभन्दा ठुलो अन्याय भयो र अझ यसबाट बदनाम पनि गरियो कि यदिसम्मको नृशंस हत्या गर्ने जाति भन्ने ढङ्गले समेत पनि बदनाम गरियो। त्यसका पछाडिका आयाम अहिलेसम्म कसैले खोजेका छैन। र त्यो थारू बाहुल्य र सघन बस्ती भएकोलाई बाँके बर्दिया सहितको क्लस्टरमा राख्दाखेरि कुनै अपराध हुनेवाला थिएन। कुरा गर्दाखेरि सबै तयार छन्, त्यो सम्मान दिनै पर्थ्यो।
त्यो सम्मान दिनै पर्छ क्या थारूलाई। म तपाईँलाई त्यो भन्छु, मैले अघि पनि भने, मैले थारूको चाहिँ तपाईँको बस्तीहरूमा मैले 17-18 हप्ता बिताएको छु।
हो,
मेरा 101 चाहिँ गाउँमा चाहिँ थारू साथीहरू छन्। मैले 14वटा चाहिँ थारूमाथि नै एउटा प्रोग्राम बनाएको छु, टेलिभिजन प्रोग्राम, खालि थारूलाई फोकस गरेर। मैले उनीहरूको कला संस्कृति, उनीहरूको जीवनशैली पद्धति सबै हेरेको छु। त्यो माघीमा उनीहरूले सुँगुर कसरी काट्छन् भन्ने कुरा पनि मैले चाहिँ तपाईँको रेकर्ड गरेर लिएर आएको छु है। त्यो एउटा आफ्नै किसिमको मौलिक विशिष्ट जाति हो कि त्यसको सम्मान गर्नु, त्यसको आदर गर्नु भनेको नेपालको आदिवासी जातिलाई सम्मान गर्नु, त्यो सम्मान चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई अहिले पनि लागेको छ है।
विशिष्ट हो, सम्मान गर्नु हो।
अब त्यसमा प्रचण्डजीले, हाम्रो ओलीजीले र सम्माननीय प्रधानमन्त्रीजीले त्यो अहिले पनि विचार गर्नुपर्ने, कन्सिडर गर्नुपर्ने र भोलि चाहिँ नि संविधानको भाषणमा चाहिँ तपाईँको चाहिँ नि कुरा गर्दाखेरि यो कुरालाई मेन्सन गर्नुभयो मात्रै भने पनि राष्ट्रिय अखण्डता र एकतालाई तपाईँको चाहिँ नि सघाउ पुग्छ।
र अहिले पनि हामी सङ्घीय आयोग मार्फत पनि
र अब तपाईँको इन्क्लुड गर्न नसके पनि एक्सक्लुडेड मानिसहरूलाई चाहिँ नि तपाईँहरू नेपाली नै हो भनेर भन्नु पऱ्यो क्या। हामी चाहिँ नि उनीहरू चाहिँ हाम्रो नेपाल भन्छन्, हामी चाहिँ नि तिमीहरू नेपाल होइन, तिमीहरू धोती लाछौ उता हिन्दुस्तानतिरै जाऊ भनेर घचार्ने त्यो जुन प्रवृत्ति अहिले पछिल्लो समयमा देखिएको छ, त्यो प्रवृत्तिको चाहिँ नि विरोध गर्नुपर्छ
अनि ठ्याक्कै यसै मैले भन्दै थिएँ, जुन मधेसमा जुन एउटा मधेस स्वायत्त मधेस प्रदेश माग थियो मधेस आन्दोलनको, त्यसका सन्दर्भमा जुनसुकै विकृत रूप भन्यो भने हिजोको जस्तो फर्ममा त हुन सक्ने अवस्थै थिएन। कहाँ 240 सिटको माओवादी एउटा फोरम आफै उपेन्द्रजीको पार्टी चाहिँ 52-54 सिटको गर्दा 80-84 सिट चाहिँ मधेसीको भन्दा झन्डै संविधान सभाभित्रको झन्डै बहुमत र अलिकति अरू आदिवासी जनजाति समुदायका सभासद थपिँदाखेरि 424 जना सभासदले हस्ताक्षर गरेर प्रचण्डलाई बुझाएको परिस्थितिको कल्पना गरेर त आज काम चल्नेवाला थिएन। तर फेरि पनि यो संविधान बनाउने प्रक्रियाका सन्दर्भमा भन्दाखेरि मधेसमा 9-10वटा पार्टीले मधेस बन्द गरे, उनीहरूले रिप्रेजेन्ट गरेको सभासद सङ्ख्या गन्ने हो भने 53 जना छ। हामीले 1 करोडै मधेसी जनसङ्ख्या भन्दै गर्दाखेरि त्यो 1 करोड मधेसीभित्र त माओवादीका नामबाट रिप्रेजेन्ट गर्ने, एमालेका नामबाट रिप्रेजेन्ट गर्ने र काङ्ग्रेसका नामबाट रिप्रेजेन्ट गर्ने जनसङ्ख्या पनि छ नि,
छ। तर त्यसले के भयो त? त्यो प्रपर रिप्रेजेन्टेसन हुन सके भएदेखि त यो असन्तोष आउँदै आउँदैन थियो नि। मैले तपाईँलाई भने नि अघि, थोकमा राजनीति गर्ने चलन छ क्या, मान्छेको थोक बनाएर तपाईँको चाहिँ नि एउटा बाहुबली राजनीतिको चाहिँ नि पराकाष्ठा मधेसमा देखिएको छ।
होइन त? पार्लियामेन्ट्री डेमोक्रेसीको त योभन्दा अर्को राम्रो रूप के हुन्छ?
अब होइन, त्यो राम्रो रूप त्यसरी पनि नहेर्नु यसलाई। यो पोजिटिभ पनि होइन, यो नेगेटिभ पनि होइन क्या। यो चाहिँ तपाईँको यो नेपाल जस्तो चाहिँ मुलुकहरूमा अथवा अरू संसदहरूमा पनि देखिएको छ, यो शाश्वत जस्तै चरित्र भइसकेको छ। ब्लकमा भोट लिएर आउने, बाहुबलीले भोट उ गर्ने र अनिखेर त्यो विवेकको भोटलाई चाहिँ तपाईँको जस्तो व्हिपिङ, संविधान सभामा व्हिपिङको के अर्थ हुन्छ, ती कुराहरू भएको छ। अब त्यो हाम्रो कारण धेरै कारण छ, तपाईँलाई थाहा छ। हाम्रो शैक्षिक राजनीतिक शिक्षा हामीमा कम छ, हाम्रो आर्थिक क्षेत्र अलिक कम छ, होइन, हामी गरिब छौँ।
हाम्रो शिक्षा चेतना
अब अहिले त तपाईँको संविधान बनाउने पनि बडा राम्रो मौसम परेको थियो, सबै त थाकिसकेका थियो।
सबै थाकिसकेका थिए,
हेर्नुहोस्, 8 वर्षको यो चाहिँ तपाईँको चाहिँ नि हैरानीले चाहिँ मान्छेलाई थकाइसकेको थियो।
हैरानी र वितृष्णा, त्यसमाथि भूकम्पको थिलो थियो
हेर्नुहोस् त, आदिवासी जनजाति अनि त्यसपछि भूकम्पको। अब जनता त चाहिँ तपाईँको मैले 80 वर्षका समय नौवटा जिल्लामा मैले चाहिँ तपाईँको भूकम्पको म रिपोर्टिङ गर्न गएँ।
अनि बर्खाको समय
यति चाहिँ तपाईँको उदासीनता थियो संविधानका प्रति मान्छेहरूमा, मलाई अचम्म लाग्यो। त्यहीँ जाँदाखेरि तपाईँको चाहिँ भूकम्प अगाडि त्यही ठाउँमा जाँदाखेरि कस्तो भाइब्रेन्ट थियो मान्छे, त्यसपछि कस्तो भयो। त्यस कारणले यो सबै थाकेर नेपालीहरू गलित भइसकेको बेलामा बनाएको छ संविधान।
तन्नम परिसक्यो।
त्यस हुनाले यो प्रोटेस्ट पनि धेरै हुन्छ जस्तो मलाई लाग्दैन अहिले। अब यो अहिले जुन प्रोटेस्ट भइरहेको छ त्यो पनि के छ भन्नु भने मधेसकै आन्दोलन पनि मेरो आफ्नो विचारमा चाहिँ मधेसका एलिटहरूले अहिले तान्न खोजिरहेका छन्, होइन, उनीहरूले अलिकति तान्न खोजिरहेका छन्, उनीहरूले भड्काउन खोजिरहेका छन्। तर जनता त्यसरी भड्केको छैन। हेर्नुहोस्, तपाईँले र मैले भने जस्तो भड्केको छैन, हामीले अखबारमा पढाए जस्तो भड्केको पनि छैन। एउटा कुरा के भने सरकारले चाहिँ तपाईँको त्यहाँ जान सक्ने एउटा सहज वातावरणको निर्माण गर्नु पर्यो के, त्यो पनि छैन। म गएँ, म रिपोर्टिङ गर्न जान्छु, मलाई चाहिँ त्यो थारू गाउँ जानु मन लाग्यो कैलाली भनेको, त आउन सक्ने अवस्थै छैन, कसरी आउँछस् भन्छ। मैले तपाईँको माओवादी त्यो युद्धको बेलामा डाँडा डाँडा काँडा काँडा घुमेँ। आज यो चाहिँ लोकतन्त्रको बेलामा म कैलालीको 4वटा गाउँ घुम्न जान चाहिँ सक्ने वातावरण छैन भन्ने चाहिँ अवस्था छ भनेपछि तपाईँले आफैले विचार गर्नुहोस् न।
टिकापुर जान नसकिने अवस्था।
सरकारले त्यो चाहिँ तपाईँको वातावरणमा सहजता लिएर आइदियो भनेदेखि अहिलेको आन्दोलन तपाईँको आधा मान्छेहरू चाहिँ ठिकै छ, अब फेरि लडौँला भनेर बस्छन्, किनभने थाकेको अवस्था छ। मान्छेको कतिको घर छैन यता तपाईँको मध्यतिर जानुभयो भनेदेखि कतिको के छैन, कतिको के छैन, यस्तो अवस्था छ अहिले। र चाहिँ तपाईँको त्यो जसरी काठमाडौँको एलिट समूहले पुरा राजनीति अर्थनीतिलाई आफ्नो हातमा ल्याएको छ नि, त्यसै गरी मधेसको एलिट समूहले सारा मधेसको पोलिटिक्स आफ्नै हातमा ल्याएको छ, ठेक्का ल्याएको छ।
ठेक्का ल्याएको छ त्यसले।
अब त्यो ठेकेदारहरू चाहिँ तपाईँको कहिले चाहिँ तपाईँको भारतको विदेश मन्त्रालय गुहार्छन्, कहिले चाहिँ तपाईँको नीतिश कुमार गुहार्छन्, कहिले मुलायम सिंह यादवलाई गुहार्छन्।
बिहारको विधानसभामा गएर गुहार्छन्,
अनि तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ नि हस्तक्षेप छैन भन्ने कसरी छ भन्ने ल भन्नुहोस् त।
कसरी छ भन्ने हो। ठ्याक्कै यही अन्यलको अवस्था जुन गएको 8-10 वर्षदेखि नाङ्गो ढङ्गले हामीले देख्यौँ नि, यो अब सम्हालिन्छ कसरी?
अब यो संविधान निर्माण भइसकेपछि चाहिँ तपाईँको पनि यो कुराहरू रिपिट हुन त छोड्दैन। त्यसको लागि त राजनीतिक संस्कारै हुनु पर्यो। राजनीतिक रूपले नेताहरूले तपाईँको चाहिँ नि औषधि गर्न जाने, औषधि उपचार गर्न जाने भनेर त्यहाँ गएर चाहिँ राजनीति नगर्दै दिल्लीमा गएर राजनीति गर्ने चलन छोडिदिएदेखि र चाहिँ तपाईँको यो साना साना चाहिँ गुटहरू, बिहारका उत्तर प्रदेशका गुटहरूबाट तपाईँको आर्थिक लाभ लिने र आर्थिक लाभ दिने किसिमका कामहरू नगरिदिएदेखि तपाईँको राजनीति स्वच्छ हुन्छ। तर आजको समयमा तपाईँको चाहिँ मार्केट इकोनोमीको यत्रो चाहिँ प्रभुत्व भएको समयमा स्वच्छ के हुन्छ, राजनीति स्वच्छ हुन्छ कसरी हुन्छ, त्यो पनि एउटा कुरा छ।
सोच के हुन्छ?
हेर्नुहोस्, यहाँ देशको भन्दा पनि देशको नाममा चाहिँ तपाईँको कमाउने चिन्ता न छ सबैलाई। देश त चाहिँ तपाईँको एउटा कमाउने भाँडो भएको छ। जब चाहिँ तपाईँको चाहिँ नि आर्थिक रूपले हामी अलिकति समृद्ध भयौँ भने, दुई चार पैसा हातमा खेलाउन सक्ने भयौँ भने न आत्मविश्वास पनि बढ्ने हो, आत्मसम्मान पनि बढ्ने हो। तपाईँको घरमा खाना छैन, कति राष्ट्रियताको नारा लगाइराख्ने भन्नुहोस् त। एक गिलास पानी खान सकेको छैन, एउटा धारो छैन गाउँमा। अब तपाईँ राष्ट्रियता राष्ट्रियता भन्नुहुन्छ, राष्ट्रियता भन्दा भन्दै 60 वर्षदेखि मान्छेको घाँटी सुकिसक्यो, तपाईँ के गर्नुहुन्छ? मान्छेलाई चाहिँ तपाईँको एकदमै चाहिँ नि तल्लो मजदारमा लगेर चाहिँ तपाईँको जाक्ने काम, छाड्ने काम चाहिँ जुन सरकारहरूले, यो सरकारले त भर्खर संविधान बनायो के गरिरहेका छन् भने त्यो प्रवृत्ति चाहिँ तपाईँको नउल्टाएसम्म तपाईँले जतिसुकै राम्रो संविधान बनायो भने के गर्ने?
छाडिदिएर फाल
अब विश्वनाथजीको नेतृत्वमा बनेको संविधान संसारकै सर्वोत्कृष्ट संविधान थियो, त्यो चाहिँ तपाईँको चाहिँ 6-7 वर्ष पनि चलेन, होइन, 56 सालसम्म चल्यो, त्यसपछि चल्यो।
संसारको भनेर भनेको थियौँ। मुस्किलले 56 सालसम्म
त्यसले काङ्ग्रेसमा कति ठुलो विग्रह लिएर आयो त्यही संविधानले, एमालेमा कति ठुलो विग्रह लिएर आयो।
एमालेमा कति ठुलो बिग्रह लिएर आयो।
अब संविधान बनाउने कुरैले माओवादी बाँडिदियो, सबै माओवादी पार्टी नै बाँड्यो है, त्यत्रो जितेर आएको पार्टी पनि बाँडियो, नेताहरूको मनमुटाव छताछुल्लो भयो। यी सब कुराहरू हुँदै जान्छन्, पछि मिल्दै जान्छन्। अब त्यो आशावादी हुने मात्रै कुरा हो।
अब संविधान बन्ने बित्तिकै भोलि चाहिँ समाज स्वर्ग हुन्छ। अब चतरामा पुलको उद्घाटन गर्दा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, अब यस्ता पुल त कति बन्छन् बन्छन् भनेर भन्नुभएको थियो। अब यस्तो चाहिँ तपाईँको स्टेटमेन्ट दिएर चाहिँ केही पनि हुँदैन। मान्छे आफ्नो आकाङ्क्षा बढाउने क्षमतै छैन क्या मान्छेमा, समस्या त्यो भयो।
ठ्याक्कै। अब यो संविधान अब भोलिबाट त लागू भइहाल्छ। लागू भइसकेपछिका एउटा च्यालेन्ज भनेको त संविधान बनाउने प्रक्रियामै जुन मधेसवादी दलहरूले जुनसुकै कोणबाट जुनसुकै नियतबाट उठाएको भए पनि एउटा समुदाय एक्सक्लुड भयो, त्यसलाई इन्कर्पोरेट गर्नुपर्ने प्रमुख चुनौती त त्यही नै हो। मुख्यतः थारू छ।
तपाईँले चाहिँ नि केही दिएर पनि उनीहरूको चाहिँ नि केही मागलाई एड्रेस गरेर पनि तपाईँले भोलिकै दिनदेखि उनीहरूसँग चाहिँ तपाईँको हात मिलाउन थाल्नुपर्छ, सद्भाव बाँड्न थाल्नुपर्छ। अब यहाँ अहिले दोहोरो कुरो भएको छ क्या तपाईँको। प्रधानमन्त्रीजीले भन्नुहुन्छ प्रेसलाई गाली गर्नुभयो, मैले सेनै परिचालन गरेको छैन, तपाईँहरूले के लेख्नुहुन्छ यो भनेर भन्नुहुन्छ। सेना घुमिरहेको छ, अब गाउँमा घुमिरहेको छ सेना
होइन, आर्मी हेडक्वार्टरले वक्तव्य जारी गर्छ, मिसन काममा गएको सेना काम सकेर फर्कन्छ भनेर
फर्कन्छ भनेर गाउँमा सेना घुमिरहेको छ, तपाईँ सेना परिचालित गर्नु भएको छैन भन्नुहुन्छ, यो र्याङको ठ्याङ मिलेन नि।
घुमिरहेछ,
अब त्यसो भए के छ, नेपालको सेना चाहिँ सरकारभन्दा स्वतन्त्र छ कि होइन?
छुट्टै चलेको छ।
प्रधानमन्त्रीलाई गाउँमा सेना घुमेको थाहा छैन कि, त्यो पनि हुनसक्छ, नेपाल हो। त्यसै कारणले चाहिँ यस्ता कुराहरू गरिदिनु भएन क्या। राजनीतिक नेतृत्वको चाहिँ तपाईँको उत्तरदायित्वपूर्ण ठाउँमा बसेका मान्छेहरूले गम्भीरतापूर्वक यी समस्याहरूलाई लिनु पर्यो। तपाईँले चाहिँ नि अनि उनीहरूले पनि त्यो छोड्नु पऱ्यो, यिनीहरू पहाडी आउन् हामीलाई केही दिँदै दिँदैनन् भन्ने। देशसँग चाहिँ तपाईँको देश मेरो हो र संविधानमा मेरो पनि अधिकार हुनुपर्छ भनेर एसर्टिभनेस चाहिँ नि विद्रोहीहरूले देखाउनु पर्छ। कि चाहिँ तपाईँको सधैँ विद्रोहको बाटोमा जानु पर्यो होइन, विखण्डनकै बाटोमा म देशै तोड्छु भनेर लागेर जानु पर्यो होइन भनेदेखि चाहिँ तपाईँको घुर्की लगाउँदाखेरि पनि तपाईँको देशबाट अब हामी अलग भयो भनेर चाहिँ ट्विटमा लेख्ने, फेसबुकमा लेख्ने, यी यस्ता केटाकेटी कामले केही हुँदैन।
त्यो अर्कै बाटो हिँड्नु पर्यो। होइन, जस्तो ठ्याक्कै यसैमा भन्यो भन्दा जस्तो भोलि इन्कर्पोरेट गर्ने भनेर मधेसलाई जतिसुकै भन्दाखेरि पनि मधेसवादी दलहरूका र मधेसतिरका राजनीतिक दलको मधेसी जनताकै पनि भन्यो भने एउटा आधारभूत कुरा दुईवटा थिए। एउटा मधेस प्रदेश थियो, त्यो भने जस्तो कसैको पनि प्रदेश बनिएको छैन, त्यस कारणले त्यसमा अर्घेलाई भयो भन्ने म पर्सनल्ली मलाई लाग्दैन। किन न माओवादीले भने जस्तो भएको छ, न काङ्ग्रेसले भने जस्तो भएको छ, न एमालेको केपी ओलीले त स्वयं भन्नुहुन्थ्यो मेरो जीवनकालमा सङ्घीयता भन्ने हुन्न भन्नुहुन्थ्यो, उहाँले सङ्घीयता मान्नु परेको छ भन्दा कसैले भने जस्तो भएको छैन। र एउटा वीरगञ्ज पर्सादेखि सप्तरीसम्मको एउटा मधेस प्रदेश बनिएको छ र जुन आज त्यहाँ प्रश्न उठिसकेको छ कि यो सामर्थ्यका हिसाबले कसरी चल्छ, यी अरू थुप्रै कुरा, तर उनीहरूको माग। अर्को आधारभूत रूपमा यो संविधानमा पुरानो एउटा राखियो क्लज के भने त्यो स्वाभाविकै मान्ने हो कि पुराना यो संविधान जारी हुनभन्दा पहिला कायम रहेका जिल्ला हो, एउटा जिल्लामा कम्तीमा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ भन्ने मधेसी जनताको मधेसवादी पार्टीहरूको प्रमुख माग थियो। यो माग त संवैधानिक रूपमै एड्रेस भयो।
होइन, उहाँहरू पनि अप्ठ्यारो हुनुहुन्छ। विजय कस्तारमा जुन छटपट्टि देखिया छ, ओपनली देखिया छ, उपेन्द्र यादव पनि छटपटाउनु भएको छ। महन्त ठाकुर म चाहिँ 30औं वर्षदेखि चिन्छु। महन्त ठाकुरको राष्ट्रियताप्रतिको चाहिँ नि मोहमा मलाई कुनै चाहिँ भ्रम छैन। एउटा कङ्ग्रेसबाट ट्रेन्ड भएर आएको मान्छे हो। एउटा साँच्चै भन्ने हो भने त्यो अहिलेको चाहिँ नेपालमा उपस्थित राजनीतिज्ञहरूमध्ये सबभन्दा बुद्धिमान मान्छे हो त्यो, धेरै पढाइ लेखेको मेरो साथी हुनुहुन्छ उहाँ, उहाँहरू पनि छ त्यो। तर उहाँहरूलाई पनि त चाहियो नि, फेस त सेभ गर्नु पऱ्यो नि।
फेस सेभिङका लागि हामी पनि थियौँ भन्नका लागि
हामी पनि हौँ भनेर उहाँलाई कसरी इन्क्लुड गर्ने, त्यो त अब बढी त चाहिँ नि प्रधानमन्त्री कोइरालाले नै महन्त ठाकुरजीलाई चिन्नुहुन्छ हामीले भन्दा।
कसरी इन्क्लुड?
उहाँले मिलाउनु पऱ्यो नि, आफ्नो व्यक्तिगत चाहिँ तपाईँको प्रभाव केही छ भने त्यसको प्रयोग गर्नु पऱ्यो।
तर यो बिचमा त त्यो पटक्कै देखिएन।
त्यही त समस्या भयो।
र आगामी दिनको च्यालेन्ज भन्यो भने अझ खतरनाक त्यस्तो नहोला। हिजो हामीले कल्पना गरेका थिएनौँ कि प्रचण्ड र केपी ओलीका बिचमा समझदारी कायम होला अथवा त्यो कायम भएर अगाडि बढ्ला र कुरा भन्ने जस्तो सोच्दै थियौँ हामी समेत पनि, भने भोलि त्यस्तो होला। र स्वयं आजको दिनमा भन्यो भने केपी ओली नै अबको एक महिनाभित्रमा प्रधानमन्त्री बन्नुहुन्छ भन्ने छ अनुमान।
अब त्यो त तपाईँको चाहिँ नि
र केपी ओलीजीको नेतृत्वको अर्को गठबन्धन सरकारले आज बाहिर रहेका संसद
अब प्रदीप गेवालीजीलाई कालो झन्डा देखाइसके भाइ, अब त्यो अलिकति समस्या हुन्छ।
त देखाइरहन्छ।
अहिले हतार नगरौँ, एक महिनाभित्र बन्नु होला अथवा 2 महिनाभित्र बन्नु होला।
होइन, मैले मेरो भन्ने व्यक्तिमा भन्दा पनि जुन तीन पार्टीको मध्येको ल एमालेकै मान्छे प्रधानमन्त्री होला भन्ने काङ्ग्रेससँग त लिखित समझदारी छ, तामा तुलसी समातेका छन्, संविधान बनेको भोलिपल्टबाट चाहिँ
अब राजनीतिमा त सब चल्नेवाला छैन सुब्बा भाइ।
ए
राजनीति तमसुक गरेर राजनीति कसरी पनि गर्दैन।
त तमसुक त गरिया थियो कि संविधान
अनि तमसुक त के, तमसुक त चाहिँ तपाईँको धेरैपल्ट गरिरहेको छ नेपालको राजनीतिमा, पटक पटक गरिरहेको छ, तर तमसुक चल्दैन।
ए भन्दा तपाईँ चाहिँ अहिले प्रिडिक्टेबल चाहिँ कोअलिसनको
प्रेडिक्टेबल छैन अहिले कोएलिसनको।
भोलि यो तपाईँको चाहिँ संविधान जारी भइसकेपछि तपाईँको कोaliसन अर्को रूपमा पनि जान सक्छ। यहाँ धेरै मान्छेहरूले के सोचेका छन् भन्नु होला भनेदेखि माओवादी पनि वामपन्थी, एमाले पनि वामपन्थी भएको हुनाले दुईटाको चाहिँ नि उसमा चाहिँ गठबन्धन बनेर काङ्ग्रेस चाहिँ आइसोलेसनमा जान्छ भन्ने चाहिँ नि एनालाइसिस गर्नेहरू पनि छन्। मलाई त्यस्तो लाग्दैन, किनभने भोलिको चाहिँ तपाईँको चाहिँ आउने द्वन्द्वलाई सम्हाल्ने हो र हिजोको द्वन्द्वको खाटा पुर्ने हो भनेदेखि तपाईँको काङ्ग्रेस र माओवादीको बिचमा कुनै न कुनै प्रकारको समझदारी हुनैपर्छ। त्यो खाटा त मेटिया छैन नि, तपाईँ खाटा कुनै पनि बेला उप्रिन सक्छ।
मेटिया छैन।
तपाईँले चाहिँ नयाँ सत्ताले चाहिँ के अरे नयाँ सत्ताको चाहिँ रिप्रेजेन्टेसन माओवादीले गरेको छ भने पुरानो सत्ताको रिप्रेजेन्टेसन काङ्ग्रेसले गरेको छ भने तपाईँ इस्ट्याब्लिस गरिसक्नुभयो। तपाईँले समाजमा त्यो कुरा इस्ट्याब्लिस भइसक्यो। ठिक छ, एमाले ठुलो राजनीतिक शक्ति होला, तर त्यसरी इस्ट्याब्लिस भएको छैन। त्यसै हुनाले यो दुईटाको चाहिँ तपाईँको मेल नभए, घर्षण नभइकन त यो संविधान चल्दैन। त्यो पनि हुनसक्छ कोaliसन। त्यसो हुनाले भोलि केपी बन्नुहुन्छ अथवा पर्सि सुशील नै रहनुहुन्छ अथवा चाहिँ प्रचण्ड बन्नुहुन्छ भन्ने यस्तो कोरा कल्पनाहरू नगरौँ। वर्तमान पनि बन्न सक्नुहुन्छ होइन, अरू एमालेका चाहिँ योगेश भट्टराईहरूको साथीहरू हुनुहुन्छ, रविन्द्रजीहरू पनि बन्न सक्नुहुन्छ, अब काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ।
अरू कोही पनि बन्न सक्लान्, त्यो व्याख्या गर्न सकिन्छ, कमसेकम आज बन्दैनन्। तर मैले भन्न खोजेको कुरा के थियो भने यही माइन्डसेट भएको र तुलनात्मक रूपमा सुशील कोइराला पहिला बरु उहाँ सभापति प्रधानमन्त्री हुनभन्दा पहिला उहाँलाई जति रिजिडनेसमा हेरियो, प्रधानमन्त्री भइसकेपछि उहाँको लचकता कमसेकम व्यवहार त देखियो र त्यो संविधान निर्माण तहसम्म आउन पनि सेफ ल्यान्डिङ बनाउन पनि काम गर्यो भन्ने लाग्छ मलाई पर्सनल्ली। त्यस्तो अवस्थामा त मधेसवादी दलहरू इन्कर्पोरेट भएनन् भने
यो फ्लेक्सिबिलिटी भने स्वाभाविक के हुन्छ भने एउटा कम्पल्सनले पनि मान्छे फ्लेक्सिबल हुनुपर्छ, बाध्यताले पनि है, जिम्मेवारीले पनि फ्लेक्सिबल हुनुपर्छ।
बाध्यताले, जिम्मेवारीले।
अब उहाँको फ्लेक्सिबिलिटी यसपालि देखियो, तर अब फ्लेक्सिबिलिटी त अब देखाउनु पर्यो।
मैले भन्दैछु त्यही, अब देखाउनु पर्ने समयमा झन् रिजिड भनिएकाहरूको र अझ एक थरी मानिसहरू बाहिर के भन्छन् भने तपाईँले पनि सुन्नुभयो होला, मधेसवादी दलहरूसँग उनीहरू सहमत पनि हुन्थे, इन्कर्पोरेट पनि गरिन्थ्यो, तर मधेसवादी दलसँग जुन आन्दोलनमा गएका मधेसवादी दलहरूसँग जति प्रकार जति नम्बर छ सङ्ख्या सांसदको, त्यो इन्कर्पोरेट हुने बित्तिकै एमाले बाहेकको केपी ओलीलाई प्रतिकूल हुने कोअलिसन बन्न सक्छ भोलि भनेर नि योजनाबद्ध रूपमा बाहिर राखिया छ भनेर विश्लेषण गर्नेहरू पनि छन्। यस्तो परिस्थितिमा नयाँ नेपाल, गणतन्त्र नेपालको, सङ्घीय नेपालको नयाँ संविधान जारी भइसकेपछि हाम्रा सुखद दिन सुरु होलान् कि झन् जटिलतातिर फसाउँला भन्ने पनि मेरो प्रश्न।
हेर्नु, सुखद दिन सुरु होस् भनेरै संविधान बनायो होइन।
बनाओ, उद्देश्य त सुखदका लागि हो।
यो जटिलताहरूका बिचमा तपाईँसँग कति असहमति होलान्, मसँग कति असहमति होलान्, कति विषमताहरू होलान्, तैपनि ठिकै छ, संविधान बनाए हेरौँ भन्ने पक्षमा छौँ हामी होइन। हेरौँ, बनाए त्यतिकै चाहिँ किन चाहिँ यसलाई अल्पत्र फाल्नु हुँदैन, हेरौँ।
त्यसैले अल्पत्र फाल्नुभन्दा त
त्यो अल्पत्र फालिन सक्छ, तपाईँले मैले जोगाउन सक्ने होइन, मिडियाले त जोगाउँदैन, भोलि अल्पत्र हुनसक्छ यो संविधान।
जगाउँदैन।
त्यसै हुनाले म के भन्छु भनेदेखि अहिले तिनैजना नेता जो फ्लेक्सिबिलिटीका साथ एक ठाउँमा उभिएका छन्, उनीहरूले त्यो मधेसका साथीहरूलाई एड्रेस गर्नु पर्यो, त्यो जनतालाई एड्रेस गर्नु पर्यो।
सबभन्दा पहिलो
पहिलो काम
काम
उहाँहरूले चाहिँ त्यो भूभागलाई तपाईँको चाहिँ नेपालबाट आइसोलेट नगर्ने हो भने, म विखण्डन भन्दिनँ, आइसोलेसनमा नेपालबाट नराख्ने हो भने, त्यसको शोषण नगर्ने हो भने, त्यहाँ चाहिँ समानताको चाहिँ बिउ रोप्ने हो भने उहाँहरूले सबैभन्दा पहिले एड्रेस गर्नुपर्छ।
र यो संविधान हाम्रा लागि पनि हो भन्ने पार्ने हो भने र कमसेकम
यो संविधान हाम्रो लागि पनि हो, हामी हाम्रा कुराहरू भोलि संशोधनमा मार्फत चाहिँ यसमा इन्कर्पोरेट गर्न सक्छौँ भन्ने विश्वास तपाईँले उनीहरूलाई दिलाउन सक्नुभयो भने समस्या समाधान भइहाल्यो। त्यो विश्वास दिलाउन सक्ने क्षमता चाहिँ नेताहरूमा छ कि छैन, कुरो त्यति मात्रै।
पहिलो यो काम भयो। र दोस्रो काम भनेको आम मान्छे जस्तो शोकाकुल जस्तो बनेको भनेको अहिले तपाईँले पनि भन्नुभयो संविधान बनेपछि यस्ता पुल त कति बन्छन् बन्छन् भने जस्तो यहाँ ओभरनाइट कुनै चमत्कार हुनेवाला त छैन, किन देश यही हो, मानिस यिनै हुन्, मानसिकता यही हो, सबै यही हो। र यो सबै कारणले पोलिटिकल पार्टीहरू यति धेरै डिस्क्रेडिट भएको समयमा चेतना आयो र चेतियो भने सुशासनको बाटोमा काम गर्न यिनीहरूले प्रेरणा पाउलान्।
अब हेर्नु, सबैभन्दा ठुलो कुरो के छ भन्नलाई भने अब रामशरण दाई अहिले अर्थमन्त्री हुनुहुन्छ। अब एक हिसाबले उहाँ चाहिँ नि यो मार्केट इकोनोमीको चाहिँ नि त्यो मुख्य प्रवक्ता, जो हाम्रो नेपालको लागि नक्सा नै उहाँले कोर्नु भयो भन्दा फरक पर्दैन।
मुख्य प्रवक्ता
उहाँले पनि यी जटिलताहरू बुझ्नु भएको छ, नबुझ्नु भएको छैन। उहाँले पनि बजेट बनाउँदाखेरि उहाँको पनि आँखामा आँसु आयो होला कि यो रेमिटेन्सको पैसा, तपाईँको खाडीमा गएको आएको पैसा, विप्रेषणको पैसाले चाहिँ यो बजेट बनाउँदैछु भन्ने उहाँलाई पनि लाग्यो होला।
ले को पसिना र रगतले
त्यसो हुनाले के छ भने तपाईँको स्वाभिमानी अर्थतन्त्रको निर्माण गर्नु त पहिलो कुरा भयो। त्यसको लागि चाहिँ तपाईँको के छ भने हाम्रो स्वाभिमान जतिसुकै गए पनि एक एक छिना ठेस लाग्छ, एक एक छिना हामी चाहिँ पित्त पिलो के फिलन्धरे हुन्छौँ। अब तपाईँको चाहिँ बिजुली हामीले चाहिँ उत्पादन गर्नै पर्छ, हामीसँग भएको चिज त्यही हो, त्यो बेच्नै पर्छ, भारतमै जानुपर्छ। तपाईँको त्यो रिमोट कन्ट्रोलबाट बङ्गलादेश पाकिस्तान कता कता पुर्याउँछ भन्ने त्यो बेकारकै कुरा हो अहिलेसम्मलाई। भोलि विज्ञानले त्यो पनि गर्ला। त्यसै कारणले चाहिँ के छ भनेदेखि एउटा सन्तुलित भारतसँग त हामीले एउटा सन्तुलित सम्बन्ध राख्नै पर्छ, आर्थिक सम्बन्ध, किनभने नुन तेलै चाहिँ तपाईँको बन्द हुने बाटोमा छौँ हामी।
त्यहीँबाट बाटो सबै सबै
अब त्यसलाई बिस्तारै तपाईँको चाहिँ नउल्किकन, धेरै ठुलो महत्त्वाकाङ्क्षा नराखिकन सिस्टमेटिक प्रकारको विकास गर्न सकियो भनेदेखि तपाईँको सबै कुराहरू चाहिँ अगाडि बढ्लान्। तर दुर्भाग्य के छ भन्नु भने संविधान बन्ने पूर्व सन्ध्यामै चाहिँ नि ऊर्जा मन्त्री नै तपाईँको चाहिँ नि भ्रष्टाचारमा कारवाही गर्नु पऱ्यो भने सिफारिसमा पर्छ। अब यो पोलिटिकल कल्चर यस्तो छ हेर्नुहोस्। त्यसै हुनाले पहिले त कहाँबाट करेक्सन सुरु गर्ने हो भन्ने पनि हाम्रा वयोवृद्ध नेताहरूले, अब वयोवृद्ध नेताहरू नै भन्नु पऱ्यो उहाँहरूले सोच्नु पऱ्यो।
कमसेकम
अब है उहाँहरूले नै सोच्नु पऱ्यो पहिले त। उहाँहरूले सोच्न सक्नुहुन्न भने नयाँ मान्छेलाई त्यो दायित्व दिनु पऱ्यो। सोच्न सक्ने मान्छे त छन् नि, होइन? अब अहिलेको चाहिँ तपाईँको इमिडिएटली एड्रेस गर्नुपर्ने कुरा के हो भन्नु भने यो मान्छेको चाहिँ छानो छैन क्या, टाउको पाल पनि चाहिँ तपाईँको पाल पनि कुहिसक्यो
छानो मुनि पाल छैन होइन। हिजोको पालले त्रिपालले पानी जोगायो अथवा जेसुकै गरेर बस्यो, तर हिउँद काट्ने सम्भव छैन।
छैन। अब त्यो चाहिँ त्यो बालबच्चालाई लिएर उसले कहाँ जाओस्, कसरी जाओस्, होइन? यी समस्याहरू छन्। यसलाई त पहिले एड्रेस गर्नु पऱ्यो। कमसेकम मान्छेले छानु त पाउनु पऱ्यो एउटा, होइन? इमान्दारी साथ पाउनु पऱ्यो। अब भूकम्पको पैसामा पनि भ्रष्टाचार हुन थाल्यो, राहतको पैसामा पनि भ्रष्टाचार हुन थाल्यो भने भयो भनेदेखि तपाईँको हामी कहाँसम्म बिग्रिसकेका छौँ, कहाँसम्म हामी पतित भइसकेका छौँ भन्ने कुरा यसैबाट देखिन्छ।
भ्रष्टाचार हुन थाल्यो, रातका ट्रकमा भ्रष्टाचार भयो।
त्यो सम्हाल्ने काम त राजनीतिक नेतृत्वले गर्नु पऱ्यो नि। तपाईँको दुईजना गुन्डालाई गोली ठोकेर मारेर त्यो करप्सन क्लिन हुँदैन भन्नु मिल्दैन।
यहाँ हामी कहाँ सुशासन कायम गरियो वा शान्ति कायम गरियो भन्नुको त के अर्थ छैन। त यस्तो परिस्थितिमा आउँदाखेरि यहाँलाई के लाग्छ कि अब यो जुन ठ्याक्कै कुरा त भइहाल्यो, जुन संविधानमै उल्लेख गरियो धारा 292 93मा त संविधान जारी भएको संसद चलेको अवस्थामा 7 दिनभित्र, नचलेको अवस्थामा संसद आह्वान गरेको 7 दिनभित्र अर्को सरकार बनाउने भन्ने त छँदैछ। र राजनीतिक दलका तिनवटा प्रमुख भनिएका नेताहरूले भन्दै आएको थिए हामी संविधान बनाएपछि राष्ट्रिय सरकार बनाउँछौँ भनेर। उपयुक्त विकल्प खास गरी आधारभूत रूपमा अब यो संविधानको के जतिको समाजवादको केसको केसको लफडा त नलाए भयो, त्यो गीता हिजो जे बनाइयो त्यो गीता समातेर हिँडे भयो, जसले जति हाई साउन्डिङमा व्याख्या गरेर यो मैले बनाएको भन्न सक्छ त्यसै गरे भयो, त्यसमा अब त्यो लफडा सकियो। तर अर्को कुरा भनेको सुशासन एउटा कुरा र अर्को भूकम्पबाट ध्वस्त भएका विकलाङ्ग भएका जनताको आङ छोप्दिने काम र छानो हालिदिने काम भनेको जुन ब्रोड टर्ममा भन्दा राष्ट्रिय पुनर्निर्माण, हामी नवनेपाल बनाउँछौँ, नवनिर्माणकै काम सम्पन्न गर्छौँ भन्ने ठुलो प्रतिस्पर्धा पनि थियो, पैसाको सहयोग लगानीको वातावरण गर्ने, त्यो आजसम्म काम केही भएको छैन। कहिले प्राधिकरण बन्यो रे कहिले भत्क्यो रे भन्नेमै हामी अल्झिराखेका छौँ। भन्दा आधारभूत रूपमा भूकम्पबाट पीडित जनतालाई राहत दिने, कमसेकम आर्थिक विकासको सन्तुलित रूपमा योजनाबद्ध ढङ्गले सुरुवात भयो है भनेर सङ्केतसम्म दिने, त्योभन्दा पहिला मधेसी असन्तोषलाई समाधान गर्ने, यो तिनवटा आधारभूत कार्यभार छन्। यो कार्यभार पुरा गर्नका लागि त्यसको प्रमुख मञ्च भनेको त सरकारै हुन्छ। कस्तो सरकार बन्दाखेरि ठिक होला?
हेर्नुहोस्, म यो राष्ट्रिय सरकार भन्ने कुरा त म विश्वास गर्दिनँ।
त्यो कतिसम्मको राष्ट्रिय, कतिसम्मको आधा राष्ट्रिय
त्यो तपाईँको के भने सरकारहरू सबै राष्ट्रिय नै हुन्छन्। राष्ट्रिय सरकार भनेर सबै दलको सरकार बनाउने हो भने लोकतन्त्रको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको चाहिँ तपाईँको हुनै हुँदैन, सिस्टम नै हुँदैन, त्यो नै हुँदैन।
सिस्टम जब छ। ए
अपोजिसन त हुनु पऱ्यो नि, होइन? राष्ट्रिय सरकार भनेर सबैले कम्मल ओढेर घिउ खान थाल्यो भनेदेखि अनि सबै दलका नेताहरू त घिउै खाने छन्, अनि खबरदार कसले गर्ने त?
भन्ने कसले?
मिडियाको पनि हालत खराब छ, तपाईँलाई थाहा छ,
हालत खराब। मिडिया त आफै सरकारमा बाँडिया छ, सत्तामा बाँडिया छ।
सत्तामा बाँडिया छ भनेदेखि अनि त्यो राष्ट्रिय सरकारको त मलाई लाग्दैन। हेर्नुहोस्, त्यो त बनाउनै हुँदैन, त्यो लोकतन्त्रको प्र्याक्टिस पनि होइन। सरकार त बहुमतले नै बनाओस्, होइन?
ए ए
कस कस को को जोडेर बहुमत बनाउने हो त्यो पहिले नै सोचोस्। वाचडगको रूपमा जसले काम गर्छ त्यसले चाहिँ सक्रिय रूपले, भोलि माओवादी अपोजिसनमा बसिरहेको छ भने माओवादीले चाहिँ वाचडगको रूपमा काम गर्न सक्छ, उसका चाहिँ नि उसको पहुँच छ जनतासम्म, उसले चाहिँ कहाँ भ्रष्टाचार भएको छ के छ त्यो कुराको निर्मूल गरोस्, तर आफै कारवाही गर्नुपट्टि नलागोस् फेरि पहिलेको जस्तो, होइन?
भन्न सक्छ। अब त्यो त छोड्ला, अब त्यो त
अब अनि एमाले सरकारबाट, जो सरकारबाट बाहिर रहन्छ त्यसले यसलाई चाहिँ तपाईँको हेर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो क्या। सरकार चलाउनेले कसरी चलाएको छ, डेलिभरी कसरी भइरहेछ, त्यो मोनिटरिङ गर्नेमा चाहियो र त्यसलाई आवाज उठाइदिने। र हामी कहाँ चाहिँ तपाईँको चाहिँ नागरिक संस्थाहरू थुप्रै छन्, होइन? ती सबै काम नपाएको संस्था भयो कि, ती संस्थाहरूले केही कामै गर्दैनन्
यसपटक त झन् सबभन्दा बुढी हालत भयो नागरिक संस्थाको।
नागरिक सरकारहरूको, होइन? त्यसै कारणले चाहिँ मैले के भने तपाईँको चाहिँ नि अब तिनीहरूलाई पनि काम दिनु पर्यो। मिडियाले पनि तपाईँको यो लकिरका फकिरवाला चाहिँ यो दलको चाहिँ तपाईँको चाहिँ पछाडि हिँड्न भएन, यो हिँड्ने दाइ भाइ कुरा मिडियाबाट पनि मुक्त हुनु पर्यो, दाइ भाइ संस्कार।
सत्ताको दाजुको कमरेडको भनेर चाहिँ हिँड्ने कुरा चाहिँ
र हामी सबै मिलेर त्यो गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ नि करप्सनमा तपाईँको रोकिन नसके पनि केही कन्ट्रोल हुन्छ, सुधार हुन्छ है।
सुधार हुने, सुधार हुने,
र यहाँको युथले चाहिँ नि साँच्चै नै जमेर हामी गर्ने भनेर लाग्यो भने डरले पनि यहाँ चाहिँ मान्छेहरू चाहिँ तपाईँको काम गर्छन् क्या। अलि यो युवा शक्ति आउँछ है, तिनीहरूले हेरिरहेका छन् भन्ने भयो भने मालपोत अफिस सुध्रेला, सडक विभाग सुध्रेला, के सुध्रेला होइन, हामीले त्यो देखिसकेका छौँ।
सुध्रेला।
त्यसो हुनाले चाहिँ तपाईँको एकदमै चाहिँ भाइब्रेन्ट अपोजिसन चाहिन्छ, मोनिटर गर्ने अपोजिसन, त्यो डिस्ट्रक्सन गर्ने होइन तपाईँको। त्यो गिरिजाबाबुको पालामा एमाले चाहिँ जुन यो क्याबिनेट, टेलिफोनका क्याबिनेट तोडेको थियो नि, हो त्यस्तो होइन।
रेलिङ भत्का जस्तो अपोजिसन, त्यो क्याबिनेट र रेलिङ भत्का जस्तो।
एकदम कन्स्ट्रक्टिभ चाहिँ तपाईँको चाहिँ नि क्रिटिकहरू मोनिटरिङमा आउनुपर्छ र जम्मा जम्मा चाहिँ गर्न सक्नुपर्छ, काम गर्न सक्नुपर्छ।
भन्दा दाइको प्रिफरमा चाहिँ राष्ट्रिय पार्टीका नाममा प्रमुख तीनवटा पार्टीको सरकार बनाउने कुरा चाहिँ त्यति उपयुक्त विकल्प होइन।
मुलैजामा लाग्नु भयो त्यो गर्ने भयो, त्यो होइन भयो। त्यो सबै अपोजिसन नै तपाईँको त्यहाँ सरकारमा गइसकेपछि त अनि फेरि त्यो त्यसको त आफ्नै चाहिँ तपाईँको तानामाना हुन्छ।
ती भइदिइसकेपछि
राष्ट्रिय ठुला राष्ट्रिय दलहरूको त जतिसुकै साना भोट थोरै आए पनि उनीहरूको तानामाना त धेरै हुन्छ होइन, उनीहरूको जिल्ला सब हुन्छ, के हुन्छ, खेतीपाती अनेक हुन्छ।
खेतीपाती त अनेक,
त्यो गर्दाखेरि त तपाईँको मोनिटरिङ गर्ने त ठाउँै हुँदैन। अनि त्यसो हुनाले हुँदैन क्या, राष्ट्रिय सरकार चल्दैन। नेपाल जस्तो देशमा त झन् चल्दैन।
तर अहिले त यहाँ खेलो त त्यही दिशामा छ।
संविधान बनाउने कुरामा राष्ट्रिय सरकार राष्ट्रिय नै भयो, ठिक भयो, राष्ट्रिय नै भयो, उसले देखायो, हामीले मान्नुपर्छ।
सरकार ठिक हो, राष्ट्रिय नै भयो, ठिक हो। माओवादी अपोजिसनमा
तपाईँलाई र मलाई धेरै कुरा संविधानमा चित्त बुझाएको छैन होला, तर के भने हामी त जीवनको चाहिँ तपाईँको चाहिँ सबै गुमाइसकेर उत्तराधिकारतिर पुगेका मान्छेले चाहिँ एउटा गणतान्त्रिक संविधान पायौँ, ल यही भयो भने ठिकै छ भन्ने हो।
उत्तराधिकार
अब जतिसुकै तपाईँको मैलो भए पनि खराब भए पनि एउटा पाइया थाङ्नु छ लगाउँ भनेर भन्ने हो हामीले त, होइन? एउटा कमसेकम गौरव गर्ने एउटा ठाउँ त भयो भन्ने हो। त्यसपछि त देश बनाउनु पऱ्यो नि। त्यो युथहरूलाई विश्वास नगर्ने जुन परम्परा छ त्यो पनि छोड्नु पऱ्यो नेताहरूले। अब उहाँहरूले चाहिँ हामी अवकाश लिन्छौँ भन्नु पऱ्यो कि चाहिँ पुतिनको जस्तो चाहिँ तपाईँ स्ट्रेन्थ देखाउनु पऱ्यो, चलाउन सक्नु पऱ्यो। सारा चाहिँ नि युरोप अमेरिकासँग टसल गरेर भए पनि उसले आफ्नो चलाइरहेको छ नि,
त्यो त अझ आशा गर्न सकिने, तत्काल त केही छैन, तत्काल त कोही छैन।
कोही पनि छैन यहाँ हेर्नुहोस्। अब यहाँ त के भयो भने सरकारका मन्त्रीहरू सेनासँग डराउने, अनि सेना ठुलो हो कि पुलिस ठुलो हो कि सरकार ठुलो हो कि कुन संस्था ठुलो हो थाहा छैन।
पुलिस ठुलो हो कि कुनै दूतावास ठुलो हो कि
दूतावासमा पनि तपाईँको चाहिँ नि उता सातो बाटोतिर के अरे उता नारायण गोपाल चोकतिरको ठुलो हो कि लैचौरतिरको ठुलो हो, अब यस्तो कुरामा लाग्नु हुँदैन।
त्यो ठुलो हो कि लैनचौरतिर ठुलो हो?
यो नयाँ कुराहरू हुन्। यस्तो कुरामा लागेर चाहिँ तपाईँको सबै बर्बाद गर्ने काम, दिन काट्ने काम गर्नु हुँदैन। हामीले दिन काटेरै बिताएका हौँ।
तर अब पनि फेरि पनि तपाईँको कुरा अनुसार सुन्यो भने दिन काट्ने बाटोमै जानेवाला छ,
अब त्यो त अब तपाईँ हामीले कसरी चाहिँ यसलाई चाहिँ पोजिटिभ वेमा कसरी डिटेक्ट गर्न सक्छौँ त्यतातिर प्रयत्न गर्नु पऱ्यो।
पोजिटिभ वेमा लान सकिन्छ।
खालि चाहिँ के भनेदेखि तपाईँलाई मैले केही लेखेँ अथवा मैले केही भनेँ कसैलाई मन परेन उसको नेताको खिलाफमा भयो भने उसले चाहिँ तपाईँको चाहिँ नि मलाई एउटा लेभल लगाइदिन्छ, तपाईँलाई एउटा लेभल लगाइदिन्छ।
एउटा लेभल लगाइदियो, फलानु एउटा भयो
त्यो हुनु भएन। अब चाहिँ एउटा साँच्चै नै एउटा मिडियामा पनि एउटा आउनु पऱ्यो,
भन्दा सो सिरियसली यदि पार्लियामेन्ट्री डेमोक्रेसी आज भने त हामीले जे जे इन्क्लुसिभको जे जे कुरा मिसाए पनि नेपालमा मोरलेस अभ्यास भएको पार्लियामेन्ट्री डेमोक्रेसी नै हो।
त्यो त्यही हो।
यसको आधारभूत अर्थ नै के हो भने सत्ता पक्ष र प्रतिपक्ष हो, बलियो प्रतिपक्ष र मेजोरिटी गभर्न गरेको सत्ता पक्ष। यो बाटोबाट जाने सरकार खबरदार गर्न सक्ने अपोजिसन,
डेलिभरी गर्न सक्ने सरकार र मोनिटर गर्न सक्ने अपोजिसन, त्यति भए पुग्यो। र अनिखेरि नियत सफा भएका नेताहरू
त्यो त अलग कुरा भयो बरु, त्यो अझ अलग कुरा भयो होइन। तर अब यहाँ जस्तो अहिले जे अभ्यास गर्न खोजिएको भनेको त जो एक्सक्लुडमा पारिएका यही 9-10 वटा मधेसवादी दल चाहिँ अपोजिसन होलान्, बाँकी भएका सबैका मान्छेले चाहिँ मन्त्री
होइन, ती पनि आउँछन्, ती पनि सरकारमा आउँछन्, जोडिन्छन्। मलाई अहिले पनि विश्वास छ, देशको नाममा राजनीति गरिरहेका अहिलेका जति पनि नेताहरू छन् त्यसमा एक दुईजना नेताहरूलाई छोडेर सबै नेताहरू तपाईँको चाहिँ मेन स्ट्रिममा आउनु खोज्छ। हेर्नुहोस्, सबैलाई थाहा छ तपाईँको चाहिँ साइडमा बसेर
सबैको सीमा सबैलाई थाहा छ।
तपाईँको मेन स्ट्रिमको राजनीति हुँदैन भन्ने थाहा छ सबैलाई। यो देशको प्रधानमन्त्री नै बन्ने हो आकाङ्क्षा होइन, ठुलो उच्च पद नै सम्हाल्ने हो, आफ्नो इन्फ्लुएन्स चाहिँ तपाईँको गियरअप गर्ने नै हो सबैको। त्यसै कारण ढिलो चाँडो यिनीहरू आउँछन्। हेर्नुहोस्, अब अहिले त मधेसका नेताहरूको यस्तो यो संविधान बनिसकेपछि उहाँहरूको नि बार्गेनिङ पावर घटेको छ। अब सरकारले यिनीहरूको बार्गेनिङ पावर घटायो बेला यिनीहरूलाई छोडिदिने भनेर भन्नुहुन्न क्या। अब सरकारले उनीहरूलाई फगाउनु पर्यो, लिएर आउनु पर्यो, आउनुहोस् तपाईँहरू आएर 2 दिन संसदमा बस्नुहोस्, यो संसदमा राखौँ भनेर भन्नुहोस्, संसदमा डिबेट गरेर हामी संसदमा प्रस्ताव पारित गरौँ भनेर भन्न सक्नु पर्यो। त्यो म्याग्नानिमिटी देखाउन सक्नु पर्यो रुलिङ र अहिले संविधान निर्माण गर्ने क्लस्टरले। मलाई चाहिँ त्यस्तो लाग्छ।
भन्दा इन टोटालिटीमा हामीले यति बेला डिस्कसन गरेको सबै गरेको हिसाबले जुनसुकै कारणले जस्तोसुकै कारणले भए पनि झन्डै अल्पत्र परिसकेको गणतन्त्र र परिवर्तन भनौँ न, यो चाहिँ वैधानिक रूपमा संस्थागत भयो, उपलब्धिको रूपमा पहिलो त यही हो।
अब चाहिँ नि वैधानिक रूपमा यो संस्थागत भयो।
दोस्रो कुरा मान्छेले भनेको सङ्ख्यामा वा भनेको पर्सेन्टेजमा नभए पनि जुन तल्लो वर्गको तल्लो समुदायको भनेको इन्क्लुसिभ डेमोक्रेसी सुरुवात त भयो रिप्रेजेन्टेसनका।
यसमा अब चाहिँ तपाईँको के गर्नु पर्यो भने यसमा चाहिँ जुन डर छ नि, पहाडिया संविधान भन्ने चाहिँ त्यो लेप लाग्ला भन्ने जुन डर छ, लेभल लाग्ला भन्ने, त्यो लेभल नलाग्ने वातावरण बनाउने काम अब प्रचण्डजीको, केपी ओलीजीको र प्रधानमन्त्रीजीको हो। त्यो लेभल नलाग्ने बनाउनु भयो भने उहाँहरू सफल संविधान बनाउनु भयो, त्यो लेभल लाग्यो त्यो संविधानमा भनेदेखि त्यो चाहिँ गाह्रो हुन्छ फेरि। त्यही हो, त्यो मधेसलाई चाहिँ तपाईँको बाहिरतिर पुस गर्ने र मधेसीले चाहिँ तपाईँको संविधानलाई चाहिँ नि पहाडतिर पुस गर्ने, त्यो दुईवटा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ अति छ नि, त्यो अतिबाट जोगिनुपर्छ।
जबरजस्त धकेलिराख्ने, पहाडतिर धकेलिदिने अति
र नेपाली हुनुमा चाहिँ तपाईँको गौरव गर्ने कुनै पनि मान्छेले, वामपन्थीले अथवा दक्षिणपन्थीले,
र अथवा सुविधा अनुसारका जे जे पन्थीले हो।
जे जे पन्थी छन् तिनीहरू सबैले यदि चाहिँ नेपाललाई एउटा दृष्टिकोणको रूपमा, एउटा राष्ट्रको रूपमा र तपाईँको मैले त हेर्ने त एउटा हरियो पासपोर्टको रूपमा जस्तो त चाहियो नि मलाई पनि होइन, त्यो चाहिँ नि हेर्ने मान्छेले र यो देशलाई माया गर्ने मान्छेले त्यतापट्टि चाहिँ नि देशलाई जान दिनु हुँदैन।
कामना गरौँ है दुईटा अति कम हुनेछन्। हस्।
अति त कम हुनैपर्छ। सो।
Sponsored by.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.